हामी अहिले यो त कुन ठाउँ पो बाजे?
यो छिरुवानी, ए के अरे रानीपुल।
रानीपुलमा आइपुगेका छौँ सबैजना। कोहीले चाहिँ आइपुगेर पनि खाना खाइसक्नु भएको छ, हामी चाहिँ भर्खर आइपुग्यौँ। यहाँ भारीहरू बिसाएर अब यहाँदेखि चाहिँ डोको डोकोमा भारी लाएर ढाड बिल्साउनु पर्नेछ। हामी बाटो लाग्यौँ। अब भारी यस्तो छ, कोही लगभग 50 जना जति चाहिँ अघि हिँडिसक्नुभयो, हामी अब 10-12 जना जति छौँ। भारी यस्तो छ, अब बोक्न सकिने हो कि होइन। ल अहिले चाहिँ हामी रानीपुलबाट बाटो लागेर एक चरण भारी बिसाउन चाहिँ बसेका छौँ हामी। बाटो यस्तो छ है, फक्ताङलुङ जाने बाटो। ए यहाँ पल्लोपट्टि पारीबाट हिँड्नु पर्थ्यो, यहाँ मुनि चाहिँ झुर्लुङ्गे पुल। यो अस्ति बाढीले बगाएदेखि अहिले यस्तो बिजोग बाटो हिँड्नु परेको छ, हेर्नुहोस्। ल यस्तो छ बाटो। अब यहाँदेखि चिप्लेर झऱ्यो भने तल एकैचोटि खोलामा लाग्यो है। अब बाटो यस्तो छ, सास बढेर। यहाँ पनि यस्तो बाटो छ है। यो हाम्रो बाटो बनाउनेहरूलाई चाहिँ यरिक यरिक नोगेन धेरै धेरै धन्यवाद छ। यति राम्रो यस्तो अप्ठ्यारो भित्तामा पनि यस्तो राम्रो सिँढी बनाइदिनु भएको छ होइन। यो एकदम दह्रो छ। गएर अब सिँढी। हामी यो तुइन चढ्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ यसरी तुइन टार्नु पर्थ्यो, उहाँ परतिर गएको गयो। ए ऊ पर आउँदैछ है कोका। जानुभयो। थ यता कोकमालले कोयो कुसिगाङ यो कन चाहिँ तमर यङखङिन क्याङ कोर्नु थुवाङ छ तमरे कोकमान यो नागो लामिने। ओ हो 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 फकिङ आमा अप्सरा। ल हामी सुकेथान इटहरी चोकबाट बाटो लागिसकेका छौँ। बाटो यस्तो अप्ठ्यारो छ है।
भेट भएको मात्रै भयो त लुगा,
हो नि।
नत्र त यसरी यात्रा गर्नु पाइँदैन। ल हाम्रो साह्रै सुन्दर यात्रा भयो। यहाँ माङ्सेबुङको लुगाहरू, हामी उता मरङ वराङीको लुगाहरू यहाँ थुप्रै छौँ है। अहिले राम्रोसँग यहाँ जुमसुम गर्न मिलेको छैन, यो पुल पुरै हल्लिरहेको छ। फेरि हामी भारी पनि त्यस्तै अलिक नसकिने तरिकाले भारी पनि बोकिरहेको छौँ। अब आउने क्रममा भेट हुने हो कि नहुने हो, हामी चाहिँ फुल 3 दिन 4 दिनको यात्रा गरिरहेको छौँ यहाँ लुगाहरूसँग।
तल खोला
होइन, मलाई निकै साह्रो परेछ नि।
चाहिँ हामी यो लामाटार भन्ने ठाउँमा आइपुगेका छौँ होइन। सबैजना हिजो चाहिँ अघि पछि भएका थियौँ, तर आज चाहिँ सबैजना एकै ठाउँ छौँ। ल हामी यहाँ लामाटारमा खाना खान लागेका छौँ अब चाहिँ। हाम्रो यात्रा जारी छ। आउनु है, अनुहार देखाउँदै इतिहासमा हराइन्छ फेरि भिडियोको।
यहाँबाट चाहिँ एउटा भिडियो बनाएर
आमा डाँडा काँडा त यता छ नि हौ, अब के गर्नु लाग्यो। यहाँबाट हामी परसम्म पुग्नुपर्ने, त्यहाँदेखि माथि जानु छ बाटो। ए भेडाको, भेडाको उन हेरौँ यहाँ। यो चाहिँ कालो र सेतो छुट्याउनु भएको हो। यो भेडाको उन चाहिँ यसरी सेतो र कालो छुट्याउनु हुँदो रहेछ। ल अहिले हामी अब लगभग यहाँ हाम्रो स्थानीय भाइ आउनु हुँदो रहेछ होइन।
5 घन्टा ट्याक्सीमै जानुपर्छ। 4-5 घन्टा जानु
भाइ अहिले हामी कुन ठाउँ पुग्दैछौँ?
होइन नि, त्यहाँदेखि पहाडी तरेर पहाडी जानुपर्छ।
यो
एउटा त्यो मुक्तिनाथ पुग्नु, मुक्तिनाथ पुग्नु भएछ। त्यो मुक्तिनाथ पुग्नु अगाडि तल
अब यहाँदेखि उता पुग्ने ठाउँ कुन पो?
एउटा बस्ती छ कि
के अञ्जली पो भन्थ्यो।
यस्तो खोला साइडमा एउटा रातो रातो तिनीहरूले ठुलो गरेको बस्ती छ। त्यहाँदेखि माथि गयो मुक्तिनाथ गयो।
2 किलो।
एउटा त्यहाँदेखि पहाडी खोला तरेर जाने चाहिँ मनाङ।
यहाँ हामी आइपुगेका छौँ। ठाउँ एकदम रमणीय छ, पहाडै पहाड, अग्लो पहाडहरू,
त्यता त्यो त माथि नै होला, म त्यति माथि गएको छुइनँ आन्टी।
यस्तो पहाडहरू छ होइन।
त्यो बोर्डर त्यो त
हामी खाना खाएर हिँडेको भनेको ऊ तलबाट यो खोला देखिँदैछ।
पहाडी त्यो
खोलाको अलिक माथितिर भित्तामा दुई चारवटा होटल छ, होमस्टे।
मुस्ताङभित्र जाने
त्यहाँबाट बाटो खाना खाएर बाटो लागेर आएको, यहाँदेखि यता, यतादेखि यस्तो उकालो चढेर त्यसपछि हामी पर घरको पल्लोपट्टि त्यो डाँडामा फुत्त निस्केर यहाँ पानीहरू पिएर यता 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 हुँदै यहाँदेखि यता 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 हुँदै यहाँदेखि त यहाँदेखि यता हुँदै यता हुँदै यहाँ पो आइपुगेछौँ त हौ गाँठे।
सबैलाई चढेको चाइना बोर्डरै हो। चाइनिज भाषाहरू लेखेको मैले टिकटकमा हेरेको तल तल 75 76 77 सालमा
आमा आदाङ सेलामिङ्गा।
गाडीमा एकदम डर लाग्दो थियो।
अब यहाँदेखि पनि माथि उता माथि पछि जानुपर्ने छ है।
बाटो साङ्ग्रो।
बाटो चाहिँ 2 किलोमिटर 2550 मिटर चाहिँ हिँड्नुपर्ने रहेछ यहाँदेखि।
यहाँदेखि उयो लेखेको छ
लेखेको छ।
230 भनेको चाहिँ के हो कान्छा?
ल अहिले हामी थाङ्गेनबाट बाटो लागेर यहाँ खोला तर्दैछौँ।
हामी चिया खाँदैछौँ हामी यहाँ।
यहाँ हाम्रो काकाहरू चाहिँ अघि आइपुगेर पनि खाजा सातु खान भ्याउनु भयो। उहाँहरू चाहिँ एकदम फास्ट हुनुहुन्छ, जहिले पनि हामीभन्दा अगाडि। अहिले हामी यो निकै सास झन्डै झन्डै अन्तिम हुने बेलामा उकालो हिँडिसकेर यहाँ ग्याप्ला भन्ने ठाउँमा आइपुगेका छौँ। माथि यो देखिएको हिमालको चुचुरो हो कि जस्तो लाग्छ होइन। अब हामी खासै टाढो त छैन कि जस्तो लाग्छ, र पनि अझै अब चिसो बढ्दै जान्छ। ल अहिले हामी चाहिँ यो ग्याप्ला भन्ने ठाउँमा आइपुगेका छौँ। धेरै दुःख कष्ट गरेर यात्रा गरी यहाँसम्म आइपुगेका छौँ। अब हामी खाना खानतिर लाग्छौँ। सबै सकेसम्म सबै आइपुगेका छौँ है। यात्रा हाम्रो जारी छ। हामी आज घुङ्सासम्म पुग्नुपर्नेछ। हाम्रो साथीहरू अब कोही चाहिँ पर पारी घरमा खाना खान जानुभएको छ, कोही चाहिँ यहाँनिर खाना खानुपर्ने रे डिभाइड गरेर।
बसेको एउटा फोटो, एउटा मात्रै हो, धेरै खिच्नु त पैसा धेरै जान्छ।
Then 20 रुपियाँ 40 रुपियाँ थियो बान्द्रादेखि। आदाङबा स्याल अङ्ग्याको ग्याप्लानु लामथासिङ न कोही फुङा बा थेबाहा कक मिगुछिङ तक चामना सुछिङ न कोही कखङ मिगुछिङ मेधासिङ अङ लोक्ते लोक्ते पिन्दे पिन्दे लभा मेधासिङ को हाबे हाबे लभा चाहिँ को बा मिङ हो। बाटो बनाइयो है दाजु।
ल है ल ओके छ भाइहरूलाई राम्रो भिडियो बनाऊ होइन, भाइहरूलाई धेरै धेरै धन्यवाद भिडियो बनाएर।
यो खुम्लो हो। यहाँ एउटा गेट छ। यो गेट चाहिँ अब कुनै एउटा ठाउँमा पुगेको ठाउँको शुभारम्भ मार्ग हो कि गेट हो कि जस्तो लाग्छ हैन।
म त भोकै खानै मरे। कुन हो तपाईँको? 14 हो।
12। यहाँ अहिले चाहिँ फले भन्ने ठाउँमा आइपुगेका छौँ। यो फले भन्ने ठाउँ अब यहाँदेखि घुङ्सा चाहिँ 1.5 घन्टा हिँड्न नसक्नेलाई 1.5 घन्टा लाग्छ भनेका छन् हाम्रो जो अनुभवी साथीहरूले। कोही हाम्रो दाइहरू चाहिँ पछाडि हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ हजुर होइन, खच्चड त सानो हुँदैन र। हामी चाहिँ अहिले घुङ्सा पुग्न आँटेका छौँ। उहाँ बाजे चाहिँ योसँग ठ्याक्कै 10 पटक पुग्छ अरे फक्ताङलुङ आउनु भएको। र यता हाम्रो अर्को बाजे हुनुहुन्छ, उहाँ 17 पटक पुग्छ अरे योसँग। अब उहाँहरूको विचार अभिव्यक्ति चाहिँ म केही दिन पछाडि लिएर यहाँहरूमाझ राख्नेछु। हामी अहिले घुङ्सा पुग्न लागेका छौँ। हाम्रो छ्यामाहरू दाइहरू कोही अगाडि गइसक्नुभयो, कोही पछाडि छन्, हामी चाहिँ बिचमा छौँ। ल अहिले हामी यतिखेर घुङ्सा पुलमा छौँ। यो पुल तरेपछि घुङ्सा पुग्छौँ है हामी चाहिँ। घुङ्सा बस्ती चाहिँ यहाँ माथि छ।
यहाँ भाइ यहाँ कसलाई पर्खिनु पर्छ अरे? यहाँ भाइ कसलाई पर्खिनु पर्ने हो?
हाम्रो शङ्कर दाइलाई।
हेलो एन्ड हाई एभ्रिबडी, आज हामी दुध पोखरी एकदम जाँदैछौँ।